स्वागत छ कार्यक्रममा।
धन्यवाद।
एकाएक 15 गतेको आन्दोलनपछि नेपालको राजनीतिमा फरक खालको दृश्य देखिएको छ। राजसंस्थावादीहरू तिनकुनेमा थिए, गणतन्त्रवादीहरू भृकुटी मण्डपमा थिए। भृकुटी मण्डपमा वातावरण केही बनेन, आरोप प्रत्यारोप चल्यो, राजा ज्ञानेन्द्र शाहलाई हिलो छ्याप्ने काम भयो। तर यता तिनकुनेमा भया भय अवस्था बन्यो। त्यहाँ दुईजनाको मृत्यु भएको छ, एउटा क्यामेरा पर्सनको मृत्यु भएको छ, एकजना किर्तिपुरका एकजना युवाको मृत्यु भएको छ, तोडफोड भएको छ, घरमा आगजनी भएको छ, भाटभटेनीको सामान लुटपाट भएको छ र सबै दोष राजसंस्थावादीले लिनुपर्छ भनेको अवस्था छ। यही अवस्थामा बालेन शाहले भने राजा ज्ञानेन्द्र शाहले सबै चाहिँ यसको क्षतिपूर्ति तिर्नुपर्छ भन्दै 7,93,000 रुपियाँ जरिवाना गरेका छन्। आज बालेन शाहको टोली निर्मल निवास पुग्दाखेरिमा राजा ज्ञानेन्द्र शाहले त्यो पत्र बुझ्न मान्नु भएको छैन। निर्मल निवासको गेटबाटै महानगरको टोलीलाई फर्काइएको छ। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
होइन, बालेन शाह जस्तो मान्छेले यस्तो गल्ती किन गरेको? जो अर्गनाइजर हो त्यसलाई पो चिठी लेख्नुपर्ने। त्यो राजा ज्ञानेन्द्रले आह्वान गरेको हो त त्यो, र राजा ज्ञानेन्द्रलाई सिडिओ कार्यालयले चिठी लेखेको हो। सिडिओ कार्यालयले जसलाई चिठी लिएर त्यहाँ अनुमति दियो त्यो संस्था या व्यक्तिलाई चिठी लेख्नुपर्ने कि राजा ज्ञानेन्द्रलाई चिठी लेख्नुपर्ने? महेश भाइ, तपाईँ नै भन्नुहोस् त, म किन भन्नु, तपाईँ भन्नुहोस् न।
तर राजा ज्ञानेन्द्र शाहले यसको जिम्मेवारी लिनुपर्छ भनेर काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000 जरिवाना गराएको छ।
त्यसो भए जति पुरानो निर्णयहरू भएको छ महानगरपालिकामा त्यो सबै जिम्मेवार बालेन शाहले लिन्छन्? तपाईँ मेरो लागि कोहीसँग कुरा गर्न जानुहुन्छ भनेदेखि तपाईँ पो प्रतिनिधि हो त। मैले तपाईँलाई अख्तियारनामा दिएको छु र तपाईँ कानुनी रूपले पनि हेर्नुहोस् न, जसलाई त्यहाँ अनुमति दिएको छ सिडिओ कार्यालयलाई, त्यहाँ उसले चिठी लेख्नुपर्ने हो कि होइन? किन कि त बालेन शाहलाई पनि कोहीबाट सञ्चालित छन् कि त यो ब्लन्डर हो। यो
कि सञ्चालित कि सस्तो लोकप्रियताको लागि बालेन शाहले यसो गरेका हुन् त श्याम बस्नेतज्यू? त्यसो भए
यसले उहाँको लोकप्रियता घटाएको छ नि, यसले उहाँको बौद्धिक स्तर उजागर गरिदिएको छ, होइन? तपाईँको नाममा कुनै कम्पनी छ भने म तपाईँको त्यो कम्पनीलाई लेख्छु नि त, लेख्छु कि लेख्दिनँ? राजा ज्ञानेन्द्र त्यो उसमा त्यो जुन 15 गतेको जुन त्यहाँ कार्यक्रम थियो, कार्यक्रममा राजा ल्याउने पो भनेको थियो त, त्यो राजाको लागि गरेको होइन राजा ज्ञानेन्द्र।
हो, 15 गतेको कार्यक्रममा पनि बालेन शाहले हो।
त्यो मैले यो सेन्स आएन मलाई। अहिले के चाहिँ मलाई मनमा लाग्यो भन्नुहुन्छ भने, हिजो मैले इन्डियाको फर्स्ट प्रतिक्रिया सुने।
हजुर।
इन्डियाको प्रतिक्रिया के थियो भने यो नेपालको इन्टरनल मामला हो, तर हामी यसलाई एकदम सूक्ष्म रूपले हेरिराखेका छौँ, किनभनेदेखि यसले हामीलाई के असर पर्छ त्यो हामी अध्ययन गरिराखेको छौँ भनेर भनेको छ।
हजुर।
एक खाले विद्वानहरू राजाको एकदम जोरदार विरोध गरिराखेका छन्।
हजुर।
तिनीहरूकै नाम चाहिँ अस्तिको युएसएआइडीको उसमा चाहिँ र एनजिओको पैसा खानेमा पनि तिनीहरूको नाम छ। यो के संयोग हो त महेश भाइ? कि हामी यति बेकुफ भइसक्यौँ? त्यो एउटा कुरा। अघि कहीँ त्यही फाउन्डेसन, त्यही संस्था जो विदेशी संस्थाहरू छ, त्यसैबाट चाहिँ एक खाले राजाको विरोध गर्ने, एक खाले अनवान्टेड चिठी राजाकै लागि अगेन्स्टमा राख्ने हो भने ती दुईटाको मकसद एउटै देखियो कि देखिएन? के जर्ज सोरसकै फन्डिङबाट चाहिँ कोही सञ्चालित छ त नेपालमा? हामी त बालेनलाई त नेपाली सम्झिराखेका थियौँ नि त।
हजुर।
उनले यत्रो ब्लन्डर किन गरे? यसले बालेनको जुन क्रेज थियो, युथमा जुन क्रेज थियो त्यसमा घटाएको छ। किन? अर्को कारण पनि छ।
हजुर।
15 गतेको जुन आन्दोलन भएको छ त्यसमा कसको चाहिँ सबैभन्दा ठुलो सहभागिता छ भने युथहरूको छ। युथहरूको समर्थन चाहिँ किन भएको छ भनेदेखि अहिलेको जुन वितृष्णा छ यो तिनवटा नेताको नामको अगेन्स्टमा र यो व्यवस्थाको अगेन्स्टमा छ, त्यसलाई युथले समर्थन गरेको छ। युथकै समर्थनले बालेन शाह त्यहाँ पुगेको होइन। अनि आफ्नो जरा आफै काटेपछि त्यो रुख नसुके के हुन्छ?
हजुर।
मलाई यो समझमा आएको छैन। या त उनले ब्लन्डर गरे या कतैबाट सञ्चालित छन्। अब विदेशीहरूले खेलिसके।
तपाईँलाई चाहिँ के लाग्छ, उनले ब्लन्डर गरे अथवा उनी कसैबाट सञ्चालित छन्?
म त कोहीबाट सञ्चालित नहोस् भन्छु म अघि।
तपाईँको आशंका चाहिँ के छ? यो बालेन शाहले जुन पूर्व राजा ज्ञानेन्द्र शाहलाई अस्तिको कार्यक्रममा सम्पूर्ण चाहिँ जिम्मेवारी उहाँले लिनुपर्छ भन्दै 7,93,000 जरिवाना काट्नु भएको छ, यो ब्लन्डर हो अथवा उहाँ कसैबाट परिचालित हो तपाईँको विचारमा?
अब यसले कतैबाट सञ्चालित छ भन्ने बेसी देखिन्छ, त्यतापट्टि देखाउँछ। अब मसँग प्रुफ त छैन।
कसैबाट भन्नाले छिमेकी राष्ट्रबाट अथवा गणतन्त्रवादी नेतृत्वबाट, कसबाट?
नभए यस्तो ब्लन्डर किन गरे? तपाईँ एउटा कुरा भन्नुहोस् न। होइन, दरबार मार्गमा ओलीजीले कार्यक्रम गर्दाखेरि कसको नाममा काट्यो?
हजुर,
कसको नाम?
नेकपा एमालेको नाममा काट्यो।
एमालेको नाममा काट्यो। किनभने त्यो एमाले लिएको ठाउँ हो। त्यो ठाउँ कसले लियो त्यो चाहिँ पत्ता लगाउनुहोस् न तपाईँले। तिनको नै कसको नाममा सिडिओ काल, यो त अफिसियल चिज हो नि त। कि दुर्गा प्रसाईको नाम हुनुपर्छ कि चाहिँ नवराज सुवेदीको कुन चाहिँ एउटा सङ्गठन छ त्यसलाई दिएको हुनुपर्छ। राजा ज्ञानेन्द्रलाई त त्यो अनुमति दिएको छैन। त यो जानी जानी ब्लन्डर गरेको छ भन्ने जस्तो मलाई लाग्यो। यो इन्टेन्सनली हो। यसले उनको झुकाव कता छ या उनलाई कसको प्रेसर परेको छ त्यो बालेनलाई सोध्नुपर्छ तपाईँहरूले। यो क्लियर पनि गर्नुपर्छ, किनभने अब चेन्ज हुने स्थितिमा अर्थ लाग्छ,
हजुर, यसले ठुलो अर्थ राख्छ हो। बालेन शाहले पूर्व राजा ज्ञानेन्द्र शाहलाई काटेको जरिवानाले ठुलो अर्थ राख्छ।
एकदम ठुलो अर्थ लाग्छ। यसले हाम्रा युवा फोर्स जुन अहिले जागेको छ त्यसलाई गलत दिशातिर लान सक्छ, गलततिर, त्यो एन्टी राष्ट्रवादी हुन सक्छ, राष्ट्रको त्यसमा चाहिँ ठुलो नोक्सान हुन सक्छ।
चर्चा के थियो भने बस्नेतज्यू, जब राजसंस्थाको बहस चलियो नेपालमा, त्यसपछि दुईटा पात्रलाई नजिकबाट निहाल्न खोजिएको थियो। यी दुईटा पात्रहरू, एउटा पार्टी, एउटा व्यक्ति, एउटा जनप्रतिनिधि राजाको पक्षमा जान्छ कि राजसंस्थाको पक्षमा जान्छन् कि गणतन्त्रकै पक्षमा रहन्छन् भन्ने कोणबाट हेरिएको थियो। बालेन शाहको यो किसिमको चाहिँ जुन जरिवाना उनले राजा ज्ञानेन्द्र शाहलाई लगाएका छन्, यसले उनी कुन किताको भन्ने बुझियो। अब रवि लामिछानेहरू त राजाको पक्षमा आएनन्।
त्यो किताब बुझेको जस्तो तपाईँले पनि अझ बुझ्नु। यहाँ तिनवटा शक्ति छन्, अमेरिका, चाइना र इन्डिया। पहिलेको शक्ति हो कि होइन, जसले यहाँ मान्छेहरूलाई म्यानिपुलेट गरेको छ जुनसुकै पोलिटिसियनहरूलाई पनि। अघि त्यो तिनवटा शक्तिको राजाको विरोधीको कुरा होइन नि यो त। कि त ओलीजीको समर्थन गर्नु पर्यो राजाको विरोध, यो त गणतन्त्र भर्सेस गणतन्त्र विरोधीको नेतृत्वमा चाहिँ जो शक्ति उब्रेको छ त्यसले राजालाई चाहिँ एउटा आफ्नो पोस्टर बोय बनाएको छ या आधार बनाएर उसलाई अगाडि सारेको हो, होइन? भनेपछि अगर गणतन्त्रवादी हो भने अहिले गणतन्त्रवादी को छ? यो संविधानको रक्षा गर्नुपर्छ भन्ने को छ? ओलीजी छ। त ओलीजीलाई किन विरोध गरेको? त्यसको चाहिँ जवाब दिनु पर्दैन बालेनले। तपाईँहरूकै च्यानलबाट म बालेनलाई सोध्छु नि त,
तर बालेन शाहले त आज निर्मल निवासबाट आफ्ना महानगरका कर्मचारी प्रहरी फर्किन परे पनि हामी हुलाक मार्फत राजा ज्ञानेन्द्र शाहलाई अथवा पूर्व राजा ज्ञानेन्द्र शाहलाई पत्र काट्छौँ, जरिवाना हामी लिन्छौँ भन्ने।
कुन आधारले, मलाई एउटा कुरा भन्नुहोस् न, कुन आधारले मेरो जग्गा तपाईँको नाममा राखेँ मैले एकछिनलाई मान्नुहोस् अघि त त्यो जग्गा पास गर्नु त तपाईँ जानुपर्छ होला नि, म त जाने होइन होला नि। ल एकछिनलाई मानौँ राजालाई नै त्यो अर्गनाइज गरेको रहेछ भनेदेखि त्यो जसको थ्रुबाट गरेको छ त्यसले पैसा तिर्छ नि, त्यो जान्छ नि राजाका पैसा लिन। यो सिम्पल चिज, यो नेपालीलाई बुझाइराख्नुपर्छ।
होइन बस्नेज्यू, तपाईँले यो भने पनि जसरी 15 गतेको राजसंस्थावादीको कार्यक्रम तिनकुनेमा भएको थियो, त्यहाँ त तोडफोड पनि भयो, एउटा घर सिङ्गो घर नै जलेको छ, दुईजनाको ज्यान गएको छ, भाटभटेनीमा लुटपाट भएको छ, यता जडीबुटीमा रहेको प्रशोधन केन्द्रमा पनि तोडफोड भएको छ। यो सबै जिम्मा चाहिँ सरकार भन्दैछ राजसंस्थावादीले लिनुपर्छ, सरकार पनि राजसंस्थावादीले लिनुपर्छ भन्ने, बालेन शाह पनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई जरिमाना लगाउने, यसले के अर्थ राख्छ?
ठिक, त्यसो भए सरकारको किन विरोध गरेको, किन टुकुचामा गाड्छु भनेको, कसलाई बेकुफ बनाएको? तपाईँ एउटा कुरा भन्नुहोस्, सरकारको काम के? मान्छेले विरोध गर्छ, प्रदर्शन गर्छ, र्याली निकाल्छ, आन्दोलन गर्छ, होइन? त शान्ति सुरक्षा कसको जिम्मा हो? त्यो आन्दोलन गर्नेको सुरक्षा हो, जिम्मा हो? पुलिस कसको, सशस्त्र कसको, आर्मी कसको भन्नुहोस् त? त्यो सरकारले कन्ट्रोल गर्न नसकेको हो नि, सरकार नाकाम हो नि त। ती दुईजना युवा मरे, मलाई त्यसो दुःख छ। म जस्तो उमेरको मान्छे मरेको मलाई दुःख हुने थिएन, दिन पुगेको थियो, केही दिन पहिले गयो भन्थेँ म। तर जसको 40 वर्ष 50 वर्षसम्म यो देशलाई जरुरत छ त्यस्तो मान्छे मार्यो, कसले मार्यो? के त्यो आन्दोलनकर्ताको गोलीले मरेको छ? त्यो घर जलायो, त्यहाँ साँचो लगायो। मैले त राति एभिन्यू न्युजको सुशील पाण्डेकै लाइभ कभरेज सुनिराखेको थिएँ नि। हाम्रो के अरे भास्करजीले आइजीलाई फोन गरे अरे, सबैलाई फोन गर्दाखेरि पनि बचाउन सकेन,
हजुर हो, प्रहरीलाई खबर गर्दा पनि उद्धार भएन भन्ने उहाँको भनाइ छ।
हो कि होइन? ल ठिक छ, जोसुकैले आगो लगाओ, गोली हान्न चाहिँ हुने, मान्छे मार्न चाहिँ हुने, पुलिसको काम मान्छे बचाउने चाहिँ होइन। अनि यस्तो नौटङ्की गर्ने हो एउटा त्यो। अर्को चिज, त्यो सँगसँगै यो समाजवादीवालाहरूले एउटा आन्दोलन गरेको थियो। त्यो 15 गते नै सिडिओ कार्यालयले किन गर्नु पर्यो? इन्टेन्सनली गरेको हो नि। त्यो के हो भने यहाँ चाहिँ हुलदुङ्गा हुन्छ, यहाँ आतङ्क क्रिएट गर्ने, उतापट्टि चाहिँ हामी सभ्य भनेर भाषण त त्यही दिएको थियो नि। मण्डलले हेर्नुहोस् है, राजा आयो भने के हुन्छ, त्यहाँ के भइराखेको छ।
हो।
यसले के देखाउँछ भने यो गराएकै प्रचण्डहरूले हो, ओलीहरूले हो।
अब 15 गतेको कार्यक्रमको कुरा गरौँ। त्यो दिनमा तपाईँ सम्भवतः जानुभएको थिएन, टिभीमा हेर्दै हुनुहुन्थ्यो।
म त टिभीमा लाइभ हेरिरहेको थिएँ,
त्यहाँ जुन किसिमको दृश्य देखियो, अगाडिसम्म शान्त थियो कार्यक्रम स्थल, जब दुर्गा प्रसाईको आगमन भयो त्यसपछि एकाएक प्रहरीले अश्रु ग्यास हानेको छ, तितर बितर बनाएको छ, राजसंस्थावादीले ढुङ्गा हानेका छन् प्रहरीलाई र प्रहरीले अश्रु ग्यास हानिरहेको छ। कार्यक्रम स्थल नै जुन किसिमको रणमैदान बन्न पुग्यो नि, त्यो दृश्य देख्दा यहाँलाई के लाग्यो?
गोली कसले हान्यो पहिलो कुरा त्यो अघि। अर्को कुरा, त्यहाँ तपाईँ जहाँ आगो लाग्छ ती निभाउनुहुन्छ नि। आगो एकतिर लागेको छ, तपाईँ अर्कोतिर चाहिँ पानी छ्याप्नुभयो भने त्यो आगो निप्छ? त्यो डाइसमा, मञ्चमा चाहिँ पुलिससँग भिडेको थियो जनता, त्यहाँ किन अश्रु ग्यास हाल्यो? त्यो त सबैको प्रत्यक्ष छ नि त। त्यहाँ किन हान्यो? त्यही आगो लागेको घरको छतबाट हानेको छ भने पुलिस त माथि नै रहेछ नि त।
हो।
यो हेर्नुहोस्, यो 21st century हो। त्यहाँ पचासौँ हजार क्यामेराले खिचेका छन्, 50,000 एङ्गलबाट खिचेको छ, 50,000 चाहिँ त्यहाँ चाहिँ सर्टहरू भएको छ। कुनै उत्तरतिरको होला, कुनै पश्चिमतिरको, कुनै दक्षिणतिरको होला, कुनै बिल्डिङको होला। सबैलाई तपाईँ एकोमुलेट गर्नुहोस्, जोड्नुहोस्, तपाईँ देखिहाल्नुहुन्छ नि। फिल्म त बनिगयो नि, बन्यो कि बनेन? त्यहाँ सार्वजनिक सीसीटिभी छ नि त, छ कि छैन? त्यो त कभर गरिराखेकै छ नि, टिभीले लाइभ देखाएको छ नि।
हजुर।
तपाईँ अस्तिको बाढीको बेलामा 4जना एउटा परिवारको 4जना टिनको छानोमा उभिएर 4 घन्टासम्म गुहार मागेको लाइभ हामी हेरिराखेका थियौँ। दुनियाँका विदेशी टिभीहरूले देखाइराखेको थियो। हाम्रो सरकार देख्दो रहन्छ। अनि त्यहाँ 4000 चाहिँ जनसङ्ख्या थियो या भिड थियो, 3500 पुलिसले कभर के अरे कन्ट्रोल गर्न सक्ने। यो कसलाई बेकुफ बनाएको हो भने तपाईँहरूले देखाइराख्नु भएको छ नि, हो कि होइन? अहिलेको अस्तिको कुम्भ मेलामा 67 करोड मान्छेको गिन्ती भयो एआई टेक्नोलोजीले। त्यो कस्तो गर्छ भन्नुहुन्छ भने त्यहाँ जुन चाहिँ ठाउँकोमा बस्ने हो त्यहाँ एभ्री सेकेन्डको फुटेज हुन्छ। एक खाले आएर नुहाइराखेको हुन्छ नि, एक खाले गइराखेको हुन्छ। त्यो आउँदाखेरिको त्यो जति सेकेन्ड हुन्छ, कतिवटा टाउको गर्नुभयो भने एभरेजमा निकाल्नुभयो भने त्यो निक्लिहाल्छ। एकछिनलाई भन्नुहोस्, तीन कुनेबाट सिनामङ्गलको त्यो चोकसम्म अगर मान्छे थियो भने त्यो कति हजार मिटर हो, कति मिटर, 100 मिटर हो, त्यसको चौडाइ कति हो, त्यहाँ 1 स्क्वायर मिटरकोमा कति टाउको छ, त्यो गर्नेदेखि त त्यो त निक्लिन्छ नि। अहिले जब 67 करोड गर्न सक्छ भने यो गर्न सकेको भन्ने कुरा होइन। आफ्नो गल्ती छुपाउँदाखेरि आफ्नै पोल खुलिरहेको छ नि सरकारको त।
सरकार त्यतिमा मात्र सीमित भएको छैन नि बस्नेतज्यू। जब 15 गतेको कार्यक्रम भयो, दुईजनाको ज्यान गयो, अवस्था जुन किसिमको नाजुक अवस्था भयो, सरकारले सम्पूर्ण दोष राजसंस्थावादीलाई लगाएको छ भने पक्राउ गरेको छ रविन्द्र मिश्रलाई, धवल शमशेरलाई, स्वागत नेपाललाई, उनीहरूलाई अहिले पनि हिरासतमा राखेको छ, म्याद थप्दैछ अनुसन्धानको लागि भन्दै। र यो हत्याको मतियारा भएको भन्दै दुर्गा प्रसाईलाई पक्राउ गर्नको लागि खोजी कार्य भइरहेको छ, दुर्गा प्रसाई फरार छन्। र अर्कोतिर भनेको राजा ज्ञानेन्द्र शाहको राहदानी रद्द गर्ने प्रक्रिया थालिएको छ, उनलाई नजरबन्दमा राख्ने तयारी छ र जहाँसम्म सुन्नमा आएअनुसार जेलै कोच्न पनि सक्छन् र ज्ञानेन्द्र शाहको सुरक्षा पनि कटौती गरिएको छ। के भन्नुहुन्छ?
त्यो हेर्नुहोस्, यो सामान्य चिज हो। अघि जहाँसम्म तपाईँले राजाको सुरक्षा गर्नुहोस् या थुन्ने भन्ने कुरा हो, त्यो गर्यो भनेर भने मेरो विचारमा यो सरकार, मैले तपाईँलाई त भनिनँ होला, तपाईँभन्दा पहिलेका टिभीहरूलाई मैले भन्ने गरेको छु, 15 गतेदेखि यो सरकार ओलीजी, शेरबहादुरजी, प्रचण्डजी एकदम निरङ्कुश रूपले चाहिँ शासन गर्दै हुनुहुन्छ। यस्तो निरङ्कुशता भनेको कि हिटलरको थियो कि मुसोलिनीको, त्यस हिसाबले गर्दै हुनुहुन्छ। उहाँले विवेक गुमाइसक्नुभयो, उहाँकोहरूको हंस उडिसकेको छ। हंस उडेको मान्छेले यस्तै नचाहिने काम गर्छ। तपाईँ एउटा चिज हेर्नुहोस् न, ती मान्छेहरू जो चाहिँ थिए त्यहाँ तिनकुनेमा, होइन, आगो लाग्यो कसको अफिसको भन्नुहोस् त, कसको अफिसको आगो लाग्यो? पार्टी अफिस, एउटा पार्टी अफिसमा त आगो लगाएको छ नि माधव नेपालको। माधव नेपालसँग त राज संस्थाको के मतलब? अगर टक्कर छ भने यो सरकारसँग छ नि त, हो कि होइन? 12 बुँदे सिस्टमसँग छ नि त। माधव नेपाल त एउटा 10 मेम्बर पार्टी हो, ऊ त एउटा कुकुरको पुच्छर जस्तो त हो नि। त्यो कुकुरको पुच्छर काटे झन् तिखो हुन्छ कुकुर, त्यो पुच्छर काटिदिनुहोस्, यो व्यवस्था झन् माधव नेपाललाई हटाइदिनुहोस्, यो व्यवस्था झन् तिखो हुन्छ। त्यहाँ किन गर्यो होला भन्नुहोस् न? माधव नेपालको र राजाको के दुश्मनी? कसलाई चाहिँ माधव नेपाललाई सिद्ध्याउनु छ ल भन्नुहोस् त, कसलाई सिद्ध्याउनु छ ल भन्नुहोस् न? माधव नेपाललाई दुश्मन ठानेको मान्छे को हो नेपालमा? प्रचण्ड पक्कै होइन, किनभने समाजवादी उसैमा छन्, होइन? शेरबहादुर पक्कै होइन, किनभने ऊ त्यस्तो दुश्मनी गर्दै गर्दैनन्। एमालेमा अझै पनि धक्का दिन सक्ने माधव नेपाल हो। त्यो त एमालेकै कार्यकर्ताले तोडफोड गरेको। यो मौकामा मान्छे लुटपाट गर्छन्, कतिको सिक्री गयो होला, बानेश्वरमा मान्छेको सिक्री गएको छ अरे, यो के अरे ऊ लुटेको छ, के अरे तपाईँको भाटभटेनी लुटेको छ।
हो हो।
त्यति टाढा किनभने 1.5 किलोमिटरभन्दा कम पक्कै छैन होला।
ती मान्छेहरू आफ्नो आफ्नो घर जान्छन्, आर्मी त आइसकेको थियो नि, त्यहाँबाट भाग्छन् कि लुट्न जान्छन्?
हो।
यति पनि साइकोलोजी छैन। भिड आयो, मान्छेले टिपेर लग्यो लुट्न। भाटभटेनीका स्टाफै भनिराखेका छन् नि। ल भन्नुहोस् त, त्यो माथिबाट चाहिँ अश्रु ग्यासको चाहिँ गोला हान्न सक्ने, कार्टेज हान्न सक्ने त्यही बिल्डिङमा, अनि तल आएर चाहिँ ताला कसले लगाइदियो त्यो चाहिँ सोध्नु नि।
अलिक घुसपेट भयो कि अस्तिको आन्दोलनमा भन्ने चर्चा पनि जो छ, तपाईँलाई के लाग्छ?
सुन्नुहोस् न, त्यो आन्दोलन हुनुभन्दा 2 दिन अगाडि ओलीजीले महेश बस्नेतको टोलीलाई, हो कि होइन, त्यसलाई के भन्छ यिनीहरूको युवा सङ्घ के के होइन, ल तिमीहरूले कोही कसैले चाहिँ हाम्रो विरोध गर्यो भनेदेखि बाघ भएर झम्टिनु भनेको छ।
युवा सङ्घ, राष्ट्रिय युवा सङ्घ
लक्षण त ती प्रमाण उनीहरू नै छोड्दैछन् भने तपाईँले खुन गर्नुभयो भने केही न केही प्रमाण त्यहाँ छुटेकै हुन्छ। कुकुर ल्याएर सुँगेर पनि गन्धले पनि तपाईँलाई समात्छ, समात्छ कि समात्दैन? कहाँ ऱ्याङ र ठ्याङ मिलेको छ हेर्नुहोस् न। एक त्यो। अर्को कुरा, राजावादीलाई सिद्ध्याएर डाउन गरेर दबाउन सक्यो भनेदेखि म मेरो राजनीति चम्किन्छ भनेर समाजवादी अगाडि आएको हो कि होइन? के को लागि आएको त भन्नुहोस् त। त्यहाँ अगर के अरे उसको विरोध गर्नको लागि त्यहाँ त नारा लगाएको थियो अरे, भ्रष्टाचार विरोधी नारा लगाएको थियो अरे। यो 18 वर्षमा राजाले के गरेको थियो र कुरा आउँछ। यही 18 वर्षदेखि हो नि माओवादी मेन स्ट्रिम पोलिटिक्समा आएको। अनि त्योभन्दा पहिले जो मेन स्ट्रिम पोलिटिक्समै छैन त्यस बेलाको भ्रष्टाचारसँग अहिलेको के मतलब? यो 18 वर्षमा राजाले कुन चाहिँ निर्णय गरे जसबाट चाहिँ भ्रष्टाचार गरे या कुन चाहिँ ठेक्कापट्टा लिए, त्यो चाहिँ मलाई बताइदिनुहोस् त।
छैन होला, तर पनि गणतन्त्रवादीहरूले राजा भनेको भाइमा हुन्, मूर्ति चोर हुन्, सुन तस्कर हुन् भन्दै अहिले यो 15 गतेको आन्दोलनपछि चाहिँ उनको सुरक्षा सङ्ख्या घटाएको छ। तैनात सशस्त्र प्रहरी बल एपीएफको सेट समेत परिवर्तन गरेको छ। 9 जना सुरक्षा, 5 9 जना सुरक्षा कटौती गरेको छ भने उनलाई पक्राउ गर्ने कुरा गरिरहेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पक्राउ गरेर देखाउन चुनौती दिइराख्नु भएको छ।
म पनि भन्छु राजालाई समातेदेखि यिनीहरूको अन्त हुन्छ। तपाईँलाई राजालाई सिक्युरिटी चाहिएकै छैन नि, उहाँले आफ्नै प्राइभेट, अहिले प्राइभेट पनि पाइन्छ नि त सिक्युरिटी फोर्स, त्यो राखेर पनि हुन्छ। उहाँलाई सडकमा हिँड्दाखेरि कसैले पिट्दैन होला नि, गाली गर्दैन।
राजा ज्ञानेन्द्र शाह भाग्छन् भनेर राहदानी रद्द गर्ने प्रक्रिया पनि थालेको छ सरकारले।
ए बाबा कहाँ जानु परेछ? इन्डिया जान रोक्न सक्छन् त कि थुन्नु पर्यो? थुन्यो भने यिनीहरूप्रतिको जुन जोस, जुन चाहिँ आक्रोश छ त्यो चाहिँ चरम हुन्छ, त्यो चाहिँ चरम हुन्छ, यिनीहरूले भागे हुन्छ। त्यो चाहिँ याद राख्नु। यहाँ विदेशीले खेलिसक्यो भने अहिले तपाईँले बालेन शाहको कुरा गर्नुभयो, मैले बौद्धिक स्तरको चाहिँ राज संस्थाको विरोध गर्नुपर्ने, त्यो बौद्धिक स्तरको के खाइदिएको छ राज संस्थाले ल भन्नुहोस् त। 18 वर्षमा त्यो तिनै बौद्धिकवाला जसले जसले चाहिँ भनिराखेको छ तिनीहरूले नै लुटिराखेको छ नि विदेशी पैसा, डलर खाने त तिनीहरू नै हो नि त। आज बालेन शाहले त्यसको किताबमा किन राखेको? अहिलेसम्म बालेन शाहले चाहिँ ओलीको विरोध जुन गरेको छ त्यो त सबै पानीमा बग्यो नि त हिजोको एउटा त्यो कारवाहीले।
हजुर
किनभने राजाको अगेन्स्टमा जानु भनेको ओली र प्रचण्डलाई साथ दिनु हो नि त, दुश्मनका दुश्मन दोस्त भनेको जस्तो हो नि त। बालेन त आखिर यही व्यवस्थाको रहेछन् भन्ने कुरा त देखायो। अब मलाई भने यो मेरो विचारमा अब विदेशीहरूले खेलिसक्यो, उनीहरूले सूक्ष्म रूपले हेरेको छु भनेको छ।
हजुर।
अघि यहाँ बेसी अराजकता भयो भने अलरेडी 50 लाख इन्डियन छन् यहाँ, अलरेडी छन् नेपालमा, तिनीहरू सडकमा आउँछन्, त्यही न्यु भएर इन्डियन आर्मी आउँछ। त्यो चाहिँ लेखेर राख्नु।
इन्डियन आर्मी पनि आउँछ नेपाली सडकमा।
त्यो बाट यिनीहरूले निम्ताउँदैछ, यिनीहरूले निम्ताउँदैछ। किन निम्ताउँदैछ भने मेरो घरमा तपाईँ अहिले बसेर इन्टरभ्यू लिँदै हुनुहुन्छ, छेउमा आगो लाग्यो भनेदेखि तपाईँ त भाग्नुहुन्छ, म त गएर निभाउन जान्छु नि।
किनभने त्यहाँबाट मेरो घर डल्छ नि त। के अरे एयर स्ट्राइक किन गर्यो पाकिस्तानमा इन्डियाले, ल भन्नुहोस् त। त्यहाँबाट चाहिँ आतङ्कवादी आउँथ्यो र पो एयर स्ट्राइक गर्यो त। यहाँ त आर्मी नै पठाइदिन्छ। तपाईँले थाहा पनि पाउनु, यी 50 लाख जुन इन्डियन छन् यिनीहरूले सडक तताउँछ, उनीहरू जुन चाहिँ गोर्खा आर्मी छ नेपालमा, नेपालीहरू छन् त्यहाँ, तिनीहरूलाई नै नेपाली आर्मीको ड्रेस लगाइदिन्छ, नेपाल सिक्किम हुन्छ। यो सिक्किम बनाउनेतिर यी मूर्खहरूले देश सिद्ध्याउँदैछ।
निर्मम बन्दै गएका छन्, सरकार पक्ष निर्मम बन्दै गएको छ। राजसंस्थावादीहरूलाई छानी छानी जो जो छन् उनीहरूलाई जेल कोस्ने तयारी गरेको छ, पक्राउ गरेको छ। दुर्गा प्रसाई त मैले अगाडि पनि भने फरार नै हुनुहुन्छ, उहाँलाई खोजी गरिराखेको छ सरकारले। अब रविन्द्र मिश्र, धवल शमशेरलाई म्याद थप्दैछ, आज म्याद थप्न के गर्ने भनेर छलफल चलिराखेको छ। अन्य राजसंस्थावादीहरूलाई नै पक्राउ गर्ने रणनीतिमा छ। सबै हिसाबले सरकार त निर्मम बन्दै गएको छ, आन्दोलन तुइएको छ, सुनसान छ अहिले काठमाडौँको सडक।
यो आन्दोलन थुएको होइन। हेर्नुहोस्, जब डढेलो लाग्छ नि अघि, तपाईँले छेउ आफ्नो घरको छेउको आफ्नो पानी लगेर पाइप लगाएर निभाउनुहुन्छ, तर माथिको डढेलो त सिद्धिएको छैन नि त, फेरि त्यो तपाईँको घर आएर जलाइदिन्छ, झन् ठुलो रूपमा आउँछ। यो भएको छैन। तपाईँ जहाँसम्म दुर्गाको कुरा गर्नुहुन्छ, तपाईँ पत्याउनुहुन्छ कि सरकारलाई थाहा छैन दुर्गा कहाँ छ भनेर? तपाईँ पत्याउनुहुन्छ?
तर खोजिराखेका छौँ, लोकेसन यता थियो, इमाडोलतिर थियो भनेर भनिराखेको छ सरकारले, प्रहरीले।
म त पत्याउँ। सुन्नुहोस्, ए बाबा, 20 यो आजको यो टेक्नोलोजी इन्डियामा मान्छे मार्दाखेरि 24 घन्टामा समात्छ। समात्छ कि समात्दैन? हाम्रो नेपाली पुलिस त्यति असक्षम त पक्कै छैन होला। तपाईँ एउटा कुरा गर्नुहोस्, आज 10 लाख रुपियाँ दुर्गाको के अरे कहाँ छ भन्ने इन्फर्मेसन दिनेलाई 10 लाख भनेर आज सरकारले एनाउन्स गरेछ। 10 मिनटमा दुर्गा पत्ता लाग्छ, 10 मिनटभित्र फोन आउँछ। जहाँ लुकेको छ, जसले संरक्षण गरेको छ, ती काम गर्ने या त्यसको छिमेकीले त्यो 10 लाख पाउनलाई दुर्गालाई बलि चढाइदिन्छ। यो त सरकारले बचाइराखेको छ दुर्गालाई। अब सरकारपट्टि नै दुर्गा छ या दुर्गालाई नै युज गरेर यो ताण्डव गरेर आफ्नो मान्छेले किन यस्तो चिज गर्छ भने आफ्नो
त्यो शङ्का हो, तपाईँ सही ठाउँमा आउनु भएको छ। म प्रश्न पनि त्यही गर्दै थिएँ कि आशंका के गरिएको छ भने अब दुर्गा प्रसाईको राजनैतिक ब्याकग्राउन्ड हेर्ने हो भने त उहाँ माओवादी पहिला, त्यसपछि नेकपा एमालेको केन्द्रीय सदस्य, एकजना व्यवसायी पनि, अहिले आएर राजनीति भ्याउँछु भन्ने पात्र दुर्गा प्रसाई गणतन्त्रवादीहरूको चाहिँ उनी एउटा चाहिँ हतियार बनेका हुन् अथवा उनी वास्तवमै राजसंस्थाको पक्षमा छन् भन्ने आशंकाको विषय जुन बनिराखेको छ। 15 गतिको आन्दोलनमा पनि उनी जुन हिसाबले त्यहाँ प्रस्तुत भए, आफ्नै गाडी ड्राइभ गरेर आओ आओ भन्दै उनी प्रहरीको घेरा तोडेर अगाडि बढ्न खोजे। दुर्गा प्रसाई पात्रलाई राजसंस्थाको विषयमा राखेर हेर्दा उनी शङ्कास्पद देखेका हुन्। त्यसो भए
बिचरा दुर्गाको त मलाई माया लाग्छ। हेर्नुहोस्, अब किन माया लाग्छ भन्नुहुन्छ भने उसलाई जसले साथ दिन्छु भन्छ उसलाई लिन्छ। अघि जसरी त्यहाँ घुसपेट गरेर त्यो के अरे बवाल मचायो त्यो तिनकुनेमा, त्यस्तै उसकामा पनि सैकडौँ मान्छे आएको छ जसलाई ऊ पहिले चिन्दै चिन्दैन थियो। तिनै मध्येबाट त्यहाँ एमालेका पनि छन्, के अरे राजावादी पनि छन्, कङ्ग्रेसका पनि छन्, सबै छन् नि दुर्गासँग। र ती मध्येमा को चाहिँ सरकारी जासुस हो भन्ने कुरा दुर्गालाई नै थाहा हुँदैन नि। त्यो उसले कमान्डर, त्यो 15 गतेको कमान्डर दुर्गा भनेर त एनाउन्स भएको थियो कि थिएन है। कमान्डर भिड्न जाने होइन नि, त्यो त आमसभा थियो नि त त्यहाँ त, हो कि होइन? ऊ त सिधै मञ्चमा जानुपर्ने मान्छे, कसले उसलाई भड्काइदियो र चाहिँ भिड्न गयो भन्नुहोस् न। त्यहाँ भिडन्त भइराखेको बेलामा ऊ कमान्डर भइसकेपछि आफ्नो फौजलाई उसले बाहिर निक्लिएर एउटा माइक लिएर तपाईँहरू नभिड्नुहोस् है, यहाँ भाषण सुन्न आउनुहोस्, त्यो निषेधित क्षेत्रपट्टि नलाग्नुहोस् भनेर भनिदिएको भए दुर्गा प्रसाई नेता हुन्थे नि त्यो दिन। आज भाग्नुपर्ने उनले थिएन दुर्गा प्रसाईलाई।
तर घुसपेट भएर यही किसिमको माहौल बनाउने सरकारको तयारी थियो भनेर पनि आशंका गरिएको छ।
अब हो त नि, षड्यन्त्रमा त यो सरकार त माहिर छ नि, यी तिनैजना माहिर छन्, शेरबहादुर, प्रचण्ड, ओली। अहिले षड्यन्त्रै गरेर हामीलाई एउटा सहमतिको दस्तावेजलाई चाहिँ संविधान भनिदिएको छ। हेर्नुहोस्, त्यो संविधानमा संशोधन हुनुपर्छ सबै भन्छ, संशोधन गर्दैन। त्यो संविधानले जनतालाई लुटिदिएको छ। प्राइम मिनिस्टरले मन्त्रीले घुस खाएको त्यो प्रमाण लाग्दैन, कर्मचारी जेल जानु परेको छ। यो सहमतिको दस्तावेजले सर्वोच्चलाई, न्यायालयलाई यिनीहरूकै कब्जामा राखिदिएको छ। त्यसको चाहिँ विरोध हुनुपर्ने कि नपर्ने? यो 18 वर्ष कसले गर्यो रजाई?
हजुर।
यो 18 वर्षमा कसले देश लुट्यो? 30 खरब ऋण कसले पुरा? 75 लाख चाहिँ जनताको चाहिँ बचत भएको पैसा उसमा सहकारीमा कसले खायो? राजाले खायो? 30 खरब ऋण राजाले लगाएको हो। म राजावादी होइन नि, फेरि तपाईँलाई म भनिदिउँ क्लियर अघि।
हजुर।
तर यिनीहरूले आफ्नो नाकामी छुपाउनको लागि यिनीहरूले यस्तो यो बवाल गरेको हो। यो बवाल गर्दा गर्दै यहाँ विदेशीहरू पस्छन्।
हजुर।
अनि यो विदेशीहरूको किडा क्षेत्र चाहिँ किन हुँदैन भने हामी बोर्डर कन्ट्री हो।
हजुर।
इन्डिया र चाइना एकअर्कासँग सङ्घर्ष गर्ने पक्षमा छैन, भिड्ने पक्षमा छैन। उनीहरूले कि त इन्डियाको कब्जामा नेपाल जान्छ कि यिनीहरूलाई फ्यालेर इन्डियाले भन्ने किसिम मान्ने किसिम र चाइनाले मान्ने किसिमको यहाँ शासन आउँछ। अनि हामी नेपाली कता गयौँ? नेपाल सिद्ध्याउने हो क्या? यिनीहरूले आफू त बिग्रियो बिग्रियो, देश पनि सिद्ध्याएर जाने भयो।
हजुर। तपाईँले म राजावादी होइन भन्नुभयो बस्नेतज्यू, त्यसो भए तपाईँ कुन वादी हो त?
म त डेमोक्रेट हो। म आज यो युवाहरूको युग हो, मेरो युग होइन। युवाहरू अगाडि आउनुपर्छ। अहिले युवाहरूले बुझेको छ कि हाम्रो फ्युचर नेपालमै छ। हाम्रो फ्युचर, उनीहरूको फ्युचर अमेरिकामा छैन, युरोपमा छैन, अस्ट्रेलियामा छैन। यी नै किन छ भनेदेखि second largest economy, third largest economy, first सबैभन्दा बेसी जनसङ्ख्या भएको देश र सेकेन्ड लार्जेस्ट पपुलेसन भएको दुइटै कन्ट्री यहीँ छ। यहीँ अपर्च्युनिटी छ। जहाँ विकास हुन्छ, जहाँ अर्थ हुन्छ, ती नै अपर्च्युनिटी हुन्छ। अमेरिकामा पैसा नभए, गरिब देश भए अमेरिका जान्छ त? नेपाल सुडान जान्छ त? नेपाली जाँदैन नि, होइन? यी अपर्च्युनिटी छ। त्यो अपर्च्युनिटी यिनीहरूले सेभ गर्नको लागि राष्ट्र संस्था आए पनि उनीहरूले समर्थन गरेको हो।
हजुर।
अब यी युवाले आफ्नो भविष्यलाई चाहिँ सुरक्षित गर्ने हो भनेदेखि यिनीहरू सडकमा आउनु पर्यो। उनीहरूलाई अब राजा चाहिँदैन, यिनीहरू नै आफै अगाडि आएर आफै मध्येबाट आउनु पर्यो। त्यसमा कङ्ग्रेसका कार्यकर्ता पनि छन्, युवा भनेको सबै त्यही हो नि, एमालेका कार्यकर्ता पनि छन्, त्यसमा माओवादीमा लागेका युवा पनि छन्, मधेसीमा लागेका युवा पनि छन्। यी बाहिर बुढाहरूलाई खेद्नु, युवाहरूले लिनु नि। म त्यो पक्षको मान्छे हुँ। यो किनभने नेपाल बचायो भने युवाले नै बचाउँछ। जस्तो भन्छ नि, राजाले आफ्नो देशको विरुद्धमा केही गर्दैन भन्छ, किनभने देश भएन भने राजा रहँदैन। त्यो यो युवाले चाहिँ आफ्नो अधिकार रक्षा गरेन भनेदेखि दुःख पाउने त उनीहरूले हो नि त, हो कि होइन? भविष्य त उनीहरूको बिग्रिन्छ, हाम्रो त भविष्य त छँदै छैन। जसको भविष्य छँदै छैन त्यसलाई के को फिकर भन्नुहोस् त। म त यो युवाहरू अगाडि बढ्नुपर्छ, तपाईँहरू जस्तो भाइ बिना अगाडि बढ्नुपर्छ। तपाईँहरूले पनि निष्पक्ष रूपले चाहिँ इन्टरभ्यू लिइदिनुपर्छ। बायस हुनु हुँदैन 12 भाइ जस्तो। त्यही बायस भएको हुनाले अस्ति 15 गतेको दिन कान्तिपुरलाई पनि एट्याक गर्न गएका थिए, अन्नपूर्णमा पनि एट्याक गर्न गएका थिए।
हजुर। कारण त्यही हो त, कान्तिपुर मिडियामाथि, अन्नपूर्ण मिडियामाथि जुन किसिमको प्रहार भयो, ढुङ्गा हानियो, तोडफोड गरियो, कारण त्यही हो।
कारण त्यो चाहिँ उनीहरूले यो 18 वर्ष उनीहरूले पनि चुसेको हुनाले, यिनीहरूले पनि अझ यिनीहरूले 33 वर्ष चुसेको छ यो 12 भाइले त, त्यो त पक्का हो नि।
आज तपाईँहरू आउनु भएको छ र पो सबै चिज लाइभ हेर्न पाएको छ जनताले। तपाईँहरू नहुन्जेलसम्म त उनीहरूको टिभीमा जे देखायो त्यही हेर्नु पर्थ्यो, उनीहरूको अखबारमा जे छाप्यो त्यही पढ्नु पर्थ्यो। कालोलाई कालो उनीहरूले भने हामीले कालो मानिराखेको थियो। त्यो 33 वर्ष नेपालको भविष्य बिगार्ने, नेपाललाई डुबाउनेमा जति यी नेताहरू छन्, यो मिडियालाई लिएर नै जति साथ लिएर सरकारले लुटेको छ त्यति नै मिडियाले पनि लुटेको छ।
हजुर,
त्यसैले त रातको 12 बजे एउटा मिडिया पर्सनको नामको घरमा चाहिँ शेरबहादुर र ओलीको के अरे अन्डरस्ट्यान्डिङ हुन्छ, एग्रिमेन्ट हुन्छ।
हो,
यो त देखिएको छ नि, यो मैले भनिराख्नै पर्दैन, तपाईँहरूले लाइभ देखाइदिइसकेपछि मेरो मुखबाट किन भनाउनुहुन्छ भन्नुहोस् त।
7 बुँदे सहमति भयो। त्यसो भए बस्नेतज्यू, एउटा कुरा मलाई प्रश्न भनिदिनुहोस्, अब आन्दोलनको उभार कसरी आउने? राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीलाई घरमै नजरबन्दमा राखिएको छ र भेटघाट बन्द गरिएको छ पूर्ण रूपमा। दुर्गा प्रसाई फरार छन्, धवल शमशेर रविन्द्र मिश्र पक्राउमा छन्, ज्ञानेन्द्र शाहको राहदानी रद्द गर्दैछ सरकार, अब पक्राउ गर्ने कुरा पनि आइराखेको छ। कसरी होला नेपालमा राजसंस्थाको बहस, आन्दोलन र राजसंस्था आउने सम्भावना कहाँनिर छ अब?
46 सालमा थुनेको थियो कि थिएन नेतालाई भन्नुहोस् त? 62 सालमा थुनेको थियो कि थिएन नेतालाई? थुनेर हुँदो रहेछ। यो त विचार हो, जनता त छन् नि त, जनता त थुनेर त सक्दैन नि। यो जुन वितृष्णा र जुन चाहिँ यिनीहरूले गरेको अन्याय अत्याचारको अगेन्स्टमा जनता उठेको, त्यतिले नपुगेर भन्नुहोस् न कुलमानलाई समर्थन गरेको होइन नि जनताले। त्यो कुलमानलाई हटाउँदाखेरि त्यो दीपक खड्का भन्ने जुन चाहिँ ऊर्जा मन्त्री छ त्यसले हाउसको रोस्टममा उभिएर अब 12 घन्टा चाहिँ लोड सेडिङ हुन्छ भनेर त्यो त्रासले कुलमानलाई समर्थन गरेको हो नि। कुलमान त 4 महिनापछि त गइहाल्थ्यो, त्यसपछि त फेरि लोड सेडिङ आउँथ्यो, त्यस बेला त कुलमान त हुँदैन थियो होला। भनेपछि 3 करोडको जनतामा यिनीहरूले त्रास गरिदिएको छ, लगाइदिएको छ, पैदा गरिदिएको छ। त्यो शक्ति अस्ति 2 बाल्टी पानी राखेर डढेलो निप्दैन, डढेलो लागिराखेको छ। यिनीहरूको घर घरमा पुग्न बाँकी छ। अमेरिकामा क्यालिफोर्नियामा आगो लाग्दाखेरि 17,000 घर ढल्यो नि त, त्यहाँ त सबै सेलिब्रिटीको घर थियो नि, हो कि होइन महेश भाइ?
हजुर हजुर।
अमेरिका जस्तो सर्वसम्पन्न देशले पनि आगो निभाउन सक्दो रहेछ नि त। अनि यी फ्याङ्टाहरूले चाहिँ यो नेपालमा लागेको जुन आगो छ, युवाले सल्काएको आगो छ, उनीहरूको मनमा जुन डढेलो लागेको छ त्यसले त यिनीहरूलाई त पोलिहाल्छ नि, त्यो त सम्भवै छैन।
अब आन्दोलन कसरी होला त? फौजदारी मुद्दामा दुर्गा प्रसाईलाई सरकारले खोजिरहेको छ पक्राउ गर्नको लागि। राजा ज्ञानेन्द्र शाहको राजधानी रद्ददेखि लिएर आएर सुरक्षा कटौती र उनलाई अब नजरबन्दमा पनि राख्ने होला। अब आन्दोलन कसले सुरु गर्ने? युवाहरूले?
आन्दोलन दबेको छैन नि, आन्दोलन फेरि रिग्रुप हुँदैछ। हेर्नुहोस्, अघि म देख्दै थिएँ, अरू अरू पनि छन्, अघि जस्तो रमा सिंहको कुरा सुन्दै थिएँ, अहिले हाम्रो के अरे सेडाईजी नै हुँदै हुनुहुन्छ, बालकृष्ण नेउपाने नै हुनुहुन्छ, हाम्रो के अरे एकजना श्रेष्ठ हुनुहुन्छ नि, के वकिल ध्रुवलालजी नै हुनुहुन्छ, अरू अरू छन् नि त।
ए ध्रुवलाल श्रेष्ठ।
तिनीहरूको पछाडि युवा जम्मा भइहाल्छ नि। फोर्स त युवा हो नि त, राजालाई छुनेर 3 करोड त छुनिँदैन होला नि त महेश भाइ,
त सरकार त निर्मम बनेको छ नि बस्नेतज्यू, कि सरकारले त जुनसुकै किसिमको हत्कण्डा अपनाएको छ, प्रहरीलाई गोली हान्न आदेश दिएको छ, सेना नै तैनात भएको अवस्था रह्यो, कर्फ्यू आदेश जारी भयो। सरकार त कसरी हुन्छ राजसंस्थावादीहरूको आन्दोलनलाई दबाउनको लागि सबै कुराहरूलाई, सबै संयन्त्रहरू प्रयोग गरेको छ। यहाँ चाहिँ चर्चा के थियो भने आन्दोलन राम्रो भयो भने सेना प्रहरीले जनताको पक्षमा साथ दिन्छ, राजसंस्थावादीलाई साथ दिन्छ भन्ने थियो, तर त्यो देखिएन।
हो नि। जो निर्मम शासक हुन्छ यिनीहरू अब एकदम कट्टर निर्मम हुन्छ नि। हेर्नुहोस्, अघि यिनीहरू निरङ्कुशको पनि पराकाश हुन्छ। अब ओलीजीलाई अझ बल पुगेको छ। हेर्नुहोस्, युगान्डाको इदी अमिन भनेको नाम सुन्नु भएकै होला अघि, त्यो त मान्छेको कलेजै खान्थ्यो भनेर भने मर्ने बेलामा उसँग त साउदी अरेबियालाई उसलाई भत्ता दिएर राखेको थियो, कसैले पनि त्यसलाई शरण दिएन।
इरानको शाह कहीँ त्यसले पायो त शरण पाएन नि। मुसोलिनीले सेकेन्ड वर्ल्ड वारको इटलीको मुसोलिनीलाई त समातेर मारेर उसको मुखमा दिसा पिसाब गरेर बाँसमा टाँगिदिएको थियो। के अरे हिटलरले त्यो जनतालाई फेस गर्न नसकेर त्यसरी नै मुसोलिनीलाई मारिसकेपछि आफै आत्महत्या गर्नु पर्यो कि परेन? अनि मार्कोस, फिलिपिन्सको मार्कोस भागेको देखिहाल्नुभयो, अफगानिस्तानको त्यो के कारजाई भागेको देखिहाल्नु भएको छ तपाईँले, बङ्गलादेशको हसिना भागेको देख्नु भएकै छ, के अरे श्रीलङ्काको राजपक्षे भागेको देख्नु भएकै छ। किन टाढा जानुहुन्छ? अघि त्यो यिनीहरूको त यो जुन निरङ्कुश हुन्छ त्यसको अन्त पनि त्यस्तै हुन्छ। यो अन्ततिर लागेको छ, यो लास्टको यिनीहरूको ट्याङ्गो हो। यिनीहरूको अब दिन सिद्धिसक्यो। यिनीहरूसँग किन भन्नुहुन्छ भने जनताको विश्वास छैन, जनता यिनीहरूको अगेन्स्टमा छ, कार्यकर्ता बिस्तारै बिस्तारै यिनीहरूलाई छोड्दैछ। शेरबहादुरको विरोधमा कङ्ग्रेसिया नै लागिसके, एमालेको के अरे ओलीको विरोधमा अब शङ्कर पोखरेलले पनि घुमाउरो पालाले भन्न थालिसके, ईश्वर पोखरेलले पनि घुमाउरो पालाले भन्न थालिसके, होइन?
हजुर।
शङ्कर पोखरेलले त हिजो मात्रै भनेर यो तरिकाले के अरे व्यवस्था परिवर्तन हुन्छ भनेर आखिर व्यवस्था परिवर्तनतिर देश गएको छ भन्ने कुरा त बुझेको छ नि त, हो कि होइन? उसले ईश्वर पोखरेलले त जसले राजनीति बुझ्दैन त्यसले नेपाल चलाउन सक्दैन भनिदिएकै छ त, त्यो ओलीलाई भनेको हो नि त। बिस्तारै बिस्तारै पार्टीभित्र पनि स्वर आउँछ युवाहरूलाई कि पार्टीबाटै कसैले चाहिँ लिड गर्छ, जसले युवाहरूको समस्या र देशको समस्या, देशको समस्या भनेको यहाँ राजनीतिक स्थिरता, आर्थिक डिसिप्लिन, होइन, सुशासन र उनीहरूको लुटिएको सम्पत्ति वापस जसले दिन सक्छ, जसले त्यो नारा लगाउँछ। अब राजा औ देश बचाउनुको नारा होइन, अब सुशासनको नारा, यिनीहरूलाई फ्याल्ने नारा, यी तिनजनालाई फ्यालेर अब सुशासन हामी यसरी दिन्छौँ भनेर जसले नारा लगाउँछ अबको नारा त्यो हो। मैले त्यतिखेर सुरुमै पनि 6 गतेको वक्तव्य राजाले दिए पढेँ, होइन, लाइभै पढेको थियो। त्यो पढ्दाखेरि मैले भनेको थिएँ राजाले चाहिँ गल्ती गरे, पार्टीहरूलाई पनि बोलाउनुपर्छ। कुनै पनि देशमा दुईवटा शक्ति हुन्छ, एउटा पोलिटिकल शक्ति हुन्छ, एउटा सामाजिक शक्ति हुन्छ।
हजुर।
राजाले को पछाडि समाज मात्रै लागेको हो, पोलिटिकल शक्ति त हाउसमा छ नि त। मलाई लाग्छ अब इन्डियाले फर्स्ट स्टेपमा सर्वदलीय सरकारपट्टि जान्छ, यी तिनटालाई हटाएर।
हजुर। अब यो बिचमा कुलमान र हितेन्द्र देव साके जो छन्, अहिले आएका हितेन्द्र देव साके, अगाडिका कुलमान घिसिङ, यी दुईटाको विषय चाहिँ अहिले अदालतमा पुगेको छ। हेर्न नमिल्नेमा छ यो मुद्दा, तर युवाहरू आज पनि सडकमा छन्। कुलमान घिसिङको बर्खास्तीको विषयलाई लिएर विरोध जनाएका छन्, पुनर्बहाली गर्नुपर्ने माग अगाडि सारेका छन् भने आज संसद बसिरहेको अवस्थामा पनि धेरै सांसदहरूले, विपक्षी सांसदहरूले कुलमान घिसिङको बर्खास्तीको विषयमा संसदमा आवाज उठाएर संसद बैठक नै स्थगित भएको छ अहिले।
होइन, यो सामान्य चिज, यसले हाम्रो राष्ट्रिय समस्या समाधान गर्दैन। यसले के देखाउँछ भने 79 सालमा जो चाहिँ असन्तुष्ट जमात थियो त्यसले रवि लामिछानेलाई साथ दियो। रवि लामिछानेबाट धोका पाइसकेपछि अहिलेको युवाले राज संस्थालाई साथ दियो, त्यसैले सडक तातेको हो। होइन भनेदेखि अहिले पनि जसले युवालाई सम्बोधन गर्छ, अहिले राजाले पनि युवालाई सम्बोधन गर्छ, तिमीहरूको लागि म लड्न तयार छु, तिमीहरू अगाडि बढ जुन दिन भन्छन् त्यो दिन राजा पनि इस्ट्याब्लिस हुनसक्छ। पार्टीबाट पनि, कङ्ग्रेसबाट पनि कसैले यो युवाहरूको समस्या चाहिँ हाउसमा उठाइदियो भने त्यो नै युवाहरूको नेता हुन्छ। यहाँ सर्वदलीय सरकार बनाउँछ। हेर्नुहोस्,
सर्वदलीय सरकार बनाउने भन्दा पनि आज प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठक बोलाउनु भएको छ। उक्त बैठकमा गणतन्त्र पक्षधरलाई मात्र बोलाइएको छ, राप्रपालाई बैठकमा बोलाइएको छैन।
त्यही त निषेधको राजनीति गरिसकेपछि कहिले पनि हुँदैन। एउटा चिज तपाईँ के हेर्नुहोस् भन्नुहुन्छ भने यो सबैको जड कङ्ग्रेस हो, कङ्ग्रेसको नेतृत्व हो। 7 सालमा पनि कङ्ग्रेसले नै लिड गरेको हो, 17 सालमा पनि कङ्ग्रेसकै कारणले गएको हो। राजा एउटा उसले मौका पायो। हेर्नुहोस् न, तुलसी गिरी कसको? कङ्ग्रेसको।
विश्वबन्धु दाई कसको? कङ्ग्रेसको। 46 सालमा पनि कङ्ग्रेसले लिड गर्यो, त्यो गरेको थियो। 62 सालमा पनि कङ्ग्रेसले नै लिड गरेको थियो। अब पनि चेन्ज गर्नु पर्यो भने कङ्ग्रेसबाटै चेन्ज हुन्छ। त्यो पहिले पार्टीको नेतृत्व जुन दिन चेन्ज गर्छ, आज यो सबै यो 18 वर्ष लुट्ने दिनेमा कङ्ग्रेसको नेतृत्व हो, अहिलेको नेतृत्व शेरबहादुरजी हो। ओलीजीलाई, शेरबहादुरजीलाई त्यो नेतृत्वबाट हटाइदिनुहोस्, ओलीजीको राज्य सिद्धिन्छ, ओलीजीलाई एमाले हटाइदिन्छ। सबै दोष शेरबहादुरको हो। शेरबहादुरलाई हटायो भने युवाहरूले शेरबहादुरलाई हटाउने नारा लगाउनु, उनीहरूले नेता पाउँछ।
हजुर, अन्तिममा छोटोमा पाथिभरा केबल कारको विषयमा त हामीले बहस गरेका थियौँ नै। पाथिभरा केबल कारको काम यथास्थितिमा राख्न सर्वोच्चको आदेश आएको छ। चैत्र 26मा दुवै पक्षलाई झिकाइएको छ। यो फैसलालाई कुन रूपमा हेर्ने सर्वोच्चको यो आदेशलाई?
हेर्नुहोस् न, तपाईँ आस्थामा जब खेल्नुहुन्छ भनेदेखि यहाँ शान्ति चाहिएको छ। तपाईँ आश्चर्य नमान्नु, ओलीजीको अगेन्स्टमा पनि एउटा हेर्दा हेर्दैमा केस छ क्या अरे वैशाख कति गते, त्यसैमा ओलीजीलाई फ्याल्दिन बेर छैन।
हो हो।
त्यसैमा भू राजनीतिले प्रेसर हालिदिएर सर्वोच्चले जसरी 48 घन्टामा शेरबहादुरलाई प्राइम मिनिस्टर बनाउनु भनेको थियो, त्यस्तै उसलाई हटाएर नयाँ सरकार 48 घन्टामा बनाउनु भनेर अर्को आदेश गर्यो भने पनि कुरा तपाईँले आश्चर्य नमान्नुहोस्। यहाँ परिवर्तन तीन किसिमले आउँछ, एउटा सर्वोच्चले आउँछ, एउटा सडकबाट आउँछ, एउटा पार्टीबाट आउँछ, तिनवटा चिजबाट आउँछ। सबैतिर सक्रिय भएको छ। कुनले छिटो गर्छ, भू राजनीतिले कसलाई मन पराउँछ त्यतैपट्टि हुन्छ। भू राजनीतिभित्र पसिसक्यो।
हस् बस्नेतज्यू, समय र संवादलाई धन्यवाद छ।
धन्यवाद।